नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
यसलाई निकालिदिए नि हुन्छ।
एक मिनट है त। ल, हामी उता जाउँ त। सुन्नु त, तपाईँ आउनु त, तपाईँ मात्रै आउनु। एउटा फोटो त्यहाँ लिनु होइन, दिदीले पूजा गरेको। त्यसपछि यता आउनु, भुवनजीहरू सबै दिदीले रिबन काट्दाखेरि तपाईँ यहाँ रहनु होइन, यही स्पेस चाहिने हो नि। ल भयो, रेडी छ सबै? बोलायो हुन्छ। हजुर आउनु यता है रवि दाइ यहाँ आउनु।
भाइ। ओ सुभाष भाइ,
ठोक्ने कुरा
कैची
यो चेयर बरु यसो निकालिदिउँ है त। चेयर उता लैजानु त, फर्मालिटी गर्नै पर्दैन क्या। उता निकालिदिनु, त्यो एउटा रहन दिनु। यो पनि। ल भुवनजी यहाँ आउनु त, यहाँ सर thank you. अझ दुई तिनजनाले ठाउँ राख्नु। अच्छा सरहरू पछि जानु होला है त, यसो आउनु दर्शन त गर्नु पर्यो।
पहिला बाहिर आउँ। सुभाष भाइ
यसो ठाउँ दिनु त। ल
यो चेयरलाई पनि
रिबन काटेर त पूजा दर्शन गर्ने, रिबन काटेर दर्शन गर्ने,
यो चेयरलाई पनि हटाइदिनु।
रिबन काटेर अनि पूजा गर्ने।
त्यही त, पहिला भित्र जाने कुरा।
पंडित जी कहाँ है?
पाण्डेजी, पाण्डे सर,
पंडित जी
काशी भाइ, पंडितलाई।
हुन्छ सर।
पाण्डे सर
तो हजुर जाओ उधर बैठिए, वहाँ बैठिए।
खिच्नु त एउटा।
पहिला रिबन काटेर होला नि,
रिबन काटेर भित्र जाने।
रिबन काट्नु
पहिला रिबन काटेर अनि पूजा गर्ने।
भुवनजी
कैंची
कैंचीलाई पूजा गर्ने।
मंगलम भगवान विष्णु मंगलम गरुड़ मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। चलिए
All the best. हजुर के नाम कसको नाम? तपाईँको नाम भुवन भाइ परिवार, all the best, good luck.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय गणेश, जय गणेश, मोरया, मंगल मूर्ति।
गणपति बाप्पा जम जम जम। Okay now. जय गणेश,
जय गणेश, जय गणेश।
5-7 वर्ष अगाडि।
ओके
हजुर भयो। ल दिदी आउनु त। अच्छा ल, अब सबैलाई फोटो चाहियो नै दिदीको भन्नै परेन। हजुर ल भुवनजी मात्रै आउनु त पहिला। भुवन सरको ल भिडियो फोटो जे लिने हो सरको
गर्मी पनि छ,
गर्मी छ त्यही भएर धेरै हजुर हजुर
गर्मी चाहिँ निकै रहेछ।
त्यही भएर भित्रैतिर गरेको हुन्छ।
हजुरको खुट्टा अलिकति सरायो भन्थ्यो।
Very good, very good. ल रवि दाइ आउनु त, आउनु न, आउनु न, छिटो है। भुवनजी you be there, जति हटाइन्छ त्यति ठिक छ।
You are the hero today.
Yes, yes, of course, yes. Khushbu ल, म आउँछु। खुशबु आउनु त। जानु।
म दिदीको
उहाँलाई ठाउँ दिउँ है।
अमन टाउको अलि यता गर्नु।
क्यामेरा
उता जाने, यता हुनु।
ल ल, thank you so much है त। पछि इन्डिभिजुअली गरौँला दिदी, जाउँ त त्यहाँ।
गर्मी भयो
गर्मी भयो, अरू केही।
त्यो सर दिदीलाई
ल्याउनु न, लिएर आउनु।
वहीँ उडाइदिनु।
त्यहीँबाट।
होइन, समय भन्दा पनि कमसेकम यो उद्घाटन भइसकेपछि यो गर्नुपर्छ भनेर दुईटा शब्द राख्दा हुन्थ्यो।
शब्द त्यो राम्रो हो, त्यो बोल्नु ठिक हो। यस्तो यस्तो
यो के का निम्ति भयो भन्ने त मतलबै भएन नि। हो कि होइन? त्यो जानकारी त अथवा
जानकारी सबैलाई जति आएछन् सबैलाई।
बड्डु सरले गराउनु हो।
यस्तो गऱ्यौँ होइन, गर्नुभयो, धेरै राम्रो कुरा हो, खुसी लाग्यो। चाहिँ यस्तो यस्तो सिस्टम गर्नु, यस्तो यस्तो गर्नु, सबैलाई चाहिँ यो गर्नु भन्ने एउटा दुई शब्द राख्नु के भने
एउटा सानो मन्तव्य। माथिबाट लाइट आएर राखेको छ खिसामा भएर।
यो एसी चालु छ कि के हो? होइन, कामै गरेको छैन।
चालु छ लेकिन यो त पुरा खुल्ला छ नि।
नै खुल्ला भन्दा पनि यसले कामै गरेको छैन।
खालि
नै त्यसको काम गरेको छैन, त्यसको आयो ऊ के भित्र ऊ खत्तम भइसकेको छ, त्यसको ग्यास
आयु कम भइसक्यो, ग्यास खत्तम भइसक्यो।
आयु कमजोर भयो अलि।
हेलो,
ये क्या बोलते हैं, हो गया कुछ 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 हो गया, कुछ कुछ हो गया है, मतलब कुछ कुछ हो गया बोले तो क्या होता है, बोले कुछ ना कुछ हो गया है ऐसा ना। हाँ, ये कुछ ऐसा पता नहीं, सोया था सुबह उठा तो ऐसा देखा, लेकिन कैसा हो गया पता नहीं।
जो खाने का खा लो। यसको हामी फोटो ल्याउन सर होइन, यो फोटो लिइदिए।
हजुर सर,
ल हामी यसको फोटो त लियौँ।
एकदमै सर। यताबाट हान्नु सर, सर यताबाट हान्नु न।
यसको यताबाट पसिना ल ल ल, यही नै
प्यारो रुमाल घर भयो कि हजुरलाई के दुःख दियो?
ल हेरौँ ल, पसिना नै हाम्रो पहिचान हो।
भारतमा आएर बम्बईमा आएर ब्रान्च हुँदैछ भनेर, तर यो सुनेर मलाई बहुत ज्यादै खुसी लाग्यो। यसरी उन्नति गर्दै जाउँ, हामी अगाडि बढ्दै जाउँ। यही मेरो सबै नेपाली दाजुभाइ दिदी बहिनी सबैजनालाई, नेपालीहरूलाई मेरो आन्तरिक हृदयबाट शुभकामना छ। अगाडि बढ्दै जानुहोस्। मलाई दिपा दिदीलाई एकदम खुसी लाग्छ।
धन्यवाद। जस्तो कि अब यहाँ मुम्बईमा पनि धेरै नेपाली गीत सङ्गीत क्षेत्रलाई माया गर्ने हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हजुर हो नि।
जस्तो उहाँहरू चाहिँ कला गला भएर पनि नेपाली गीत सङ्गीत क्षेत्रमा आबद्ध हुन सक्ने चाहना भएका व्यक्तिहरू पनि हुनुहुन्छ, तर आफ्नो घरको आर्थिक स्थिति कमजोर भएर चाहिँ प्रवासमा काम गर्न आउनुभएको छ। उहाँहरूको लागि पनि एउटा राम्रो कुरा हो। उहाँले अब यहीँ मुम्बईमा बसेर पनि एउटा नेपाली स्टुडियो स्थापना भइसकेपछि उहाँहरूले यतैबाट पनि आफ्नो गीत सार्वजनिक गर्न सक्नुहुनेछ होइन। तपाईँ लगायत तपाईँ अनि हाम्रो उदितजीको चाहिँ धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन।
Thank you.
तपाईँहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो शुभकामना छ, मेहनत गर्नुहोस्। भगवान्ले राम्रो गला सबलाई दिँदैन, सरस्वती माता सबको आशीर्वाद सबलाई हुँदैन होइन। त जसकोमा छ उहाँले कोसिस गर्नुहोस्, क्लासिकल सिक्नुहोस्। यति राम्रो स्टुडियो खुलेको छ, भुवन भाइले बनाउनु हुँदैछ, स्टुडियो बनाइसक्नुभयो त आएर गाउनुहोस्, तपाईँहरूको गाना हिट होस्, सबको राम्रो होस्, हामी त यही चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ। बिग परिवेश रेकर्डिङ स्टुडियो मुम्बई ब्रान्चको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो अतिथिको आसन ग्रहण गर्न आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
बिग परिवेशलाई एकदम बिग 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 भएर जाउन् होइन, ब्रान्चेस अल ओभर हुँदै जाओस् एकदम। यही मेरो धेरै एकदम शुभकामना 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 शुभकामना।
धन्यवाद दिदी। त्यसै गरी छेउमै हुनुहुन्छ बालाजी टेलिफिल्म्सबाट आज हाम्रो अतिथिको रूपमा आउनुभएको छ रविचन्द्र भट्टराईजी। रविचन्द्र भट्टराईजी, यहाँलाई हार्दिक स्वागत छ। कस्तो लागिरहेको छ आज मुम्बईको गोरेगाउँमा बिग परिवेश रेकर्डिङ जो काठमाडौँको अनामनगरमा थियो त्यसैको ब्रान्च आज मुम्बईको गोरेगाउँमा स्थापना भइरहँदा तपाईँलाई कस्तो लागिरहेको छ?
पानी त्यहाँ छ,
नेपालबाट मुम्बईमा ब्रान्च खोल्ने भनेको सानो कुरो होइन।
पानी पानी।
बिग परिवेश स्टुडियो, सङ रेकर्डिङ स्टुडियो हो यो चाहिँ नेपालबाट यहाँ शाखा खोल्नुभयो, बहुत ठुलो एचिभमेन्ट हो। यसको लागि अब सब हामी सब उहाँलाई के हेल्प चाहियो हामी गरौँला है। राम्रो छ उहाँले खोल्नुभयो, अघि राम्रो राम्रो प्रगति होस् और मुम्बईमा अरू दो चार शाखाहरू खोल्न सक्नुहोस्, त्यति प्रगति होस् उहाँको, त्यो मेरो त्यही हार्दिक अभिनन्दन छ।
पक्कै पनि अब हजुर त विगत लामो समयदेखि मुम्बईमा चाहिँ एउटा टेलिफिल्म्स कम्पनी सञ्चालन गर्दै आउनुभएको छ, बालाजी टेलिफिल्म्स। अनि तपाईँहरूको साथ सपोर्ट बिग परिवेश रेकर्डिङ स्टुडियोलाई रहिरहनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र आज हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, बिग परिवेश स्टुडियोको उद्घाटन समारोहमा सरिक भइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
ल ल, अलमोस्ट भएको फर्मालिटी हो र।
काशी भाइ,
काशी सर, ल ल ल ल।
मिस्टर काशी।
पाण्डे।
जिस्केको भाइलाई
Thank you so much.
काशी सरसँग पनि कुरा गरौँ न।
होइन, दिदीलाई पहिला उ गरिदिउँ, बिदाई गरिदिउँ।
सर
हुन्छ हुन्छ हुन्छ।
नै हो, साँच्चै हो, दिदीले पहिले नाइ भन्नुहुन्न, त्यसो भए त मेरो रेस्पोन्सिबिलिटी अझै बढ्छ कि।
दिदी भागेको उहाँले कम भन्दाखेरि कहिले मैले भनेको
ए सर एउटा फोटो मलाई हालिदिनु न,
नै thank you so much.
म बेङ्गलोरमा थिएँ, मैले भनिनँ बेङ्गलोरमा छु भनेर, टेन्सन हुन्छ आइदिन्छ भनेर।
हो नि,
एउटा फोटो लिउँ न दिदीसँग।
ज्यू स्योर तपाईँ
ल
पसिना।
होइन ल
यसो छड्के लिनु हुन्छ सर।
एक सेकेन्ड।
भुन्जी पनि आउनुभयो?
सबै आउनु भयो। एउटा मेरो पनि हान्दैन त्यस्तै त्यस्तै नै।
सबैलाई हक छ है दिदी, माया हो के।
नै नो प्रब्लम। माया हो अरे, मलाई त के छैन। म हमेसा आउँछु है, अस्ति पनि आएको थिएँ के तिजमा के
ओके, एकदम हो। तिजमा पनि दिदीलाई ल दिदी भन्दा
त्यसमा मैले लिएर आएको
मलाई त हमेसा म आउँछु, मलाई केही छैन, म आउँछु आफ्नो मान्छेलाई भेट्नु।
3-4 मिनट अघि भयो त।
तपाईँको कति तिजमा होइन।
एकदम don't worry, यहाँ ठिक छ, बाहिर त सचिन
एक काम गरौँ, त्यो होइन यहाँ जति पनि छौँ नि, सरी तर हामी निस्कौँ होइन, सबैलाई पालो दिउँ।
ल ल केही छैन, ठिकै ठिकै छ ठिकै छ।
अब दिपा दिदीलाई फेरि माया गर्ने सबै छन् यहाँ।
तपाईँको भाइहरू सुभाष कहाँ है? सुभाष भाइ, सुभाष कहाँ गए? सुभाष को बुलाउनु
तपाईँहरूको माया प्यार बने पाएर
हजुर
सुभाष और क्या क्या
दिपा दिदी बन्यो होइन।
सरहरू ल हजुर बाहेक अरू निस्कौँ है त, दुःख नमानेर।
ल
I love you all.
ल ल हुन्छ ल ल।
म्यानेज गर्नु पर्यो नि।
There's no place.
ल एक एक गरेर आउनु है त, एक एक
I love you, but there's no place in my heart.
नै सही हो, म्यानेज गर्नै पर्यो। ल चारजना आउनु त, फोटो खिच्न हजुरले क्लिक गरिदिनु।
ल
अनि पछि
फोटो सेक्सन
भुवन दाई त भुवन दाहाल दाई पनि यहाँ पहिला आउँछन्। अस्ति हाम्रो त्यो प्रोग्राममा पनि आएको थियो।
ओके। सबैजनालाई नमस्कार भन्न चाहन्छु। आज जो जति जहाँबाट जसरी यो मेरो फेसबुक आइडीमा रहनुभएका मेरा मित्रहरू, आज तपाईँ हाम्रो बिग प्रवेश रेकर्डिङ स्टुडियो जुन अनामनगर काठमाडौँमा छ, त्यसको शाखा कार्यालय भारतको मुम्बईमा छ। आज हामी उद्घाटन समारोहमा छौँ। प्रवासमा रहेका प्रवासी नेपाली कलाकार मित्रहरूका लागि हामीले सानो रूपमा भए पनि केही सहयोग गर्न सकौँ र केही सहुलियत गर्न सकौँ भन्ने उद्देश्यले हामीले यो स्थापना गरेका छौँ।
चारजना छिट्टो आउनु है सर, निस्कौँ है त, म्यानेज गर्नु पर्यो।
यहाँहरू सबैजनालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
आ जाऊ
आजको यो उपस्थितिमा जति पनि आउनुभएको छ यहाँहरू सबैजनालाई चाहिँ म हर्टली एकदमै धन्यवाद दिन चाहन्छु।
भाइ, चार लोग आ जाऊ।
आगामी दिनहरूमा यहाँहरूको साथ सपोर्ट रहिरहनेछ, यही अपेक्षा गर्न चाहन्छु। अब थुप्रै यहाँ मित्रहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ,
हमारे दादा माइजूलाई बोलाउनु।
सबै मित्रहरू।
सर एकैछिन माइजूलाई बोलाउनु,
ओके,
बोलायो भन्नु त प्याक छ।
भित्र भइरहेछ।
एकैछिन है, एक मिनट प्याक छ, आवाज गरौँ। माइजू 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 यहाँ आउनु तपाईँ एकैछिन, जरुरी काम, जरुरी काम यहाँ आउनु। अनि दाइको बसाइ कहिलेसम्म छ यहाँ मुम्बईमा?
भाइ
सर भयो
कोही
आ जाऊ न।
अरे दाइ सर
दिदीसँग
आराम
त्यो भनेपछि झन्
ल सर प्लिज है त।
सुभाष भैया
अरू केही गर्नुपर्ने छैन
के भनिदिनुहोस् मेरो,
म पछि भनिदिन्छु है त।
के भनिदिनुहोस् मेरो
चिन्छ मलाई
हजुरको लागि
मेरो लाइभ भइरहेछ।
लाइभ
हजुरको पुरा नाम के अरे?
भुवन बडु।
चारवटा
भुवन बाडु भाइ, हजुरले चाहिँ स्टुडियो
होइन, हुन माया हो, ठिक छ, तर
आज उद्घाटनमा बोलाउनु भयो अतिथिको रूपमा, धन्यवाद हजुरलाई। धेरै धेरै स्वागत छ। हजुरको तरक्की होस् र उन्नति होस् र यस्ता 10-15 ब्रान्चहरू अरू खोल्नु होला भन्ने हाम्रो आशा र हजुरको प्रगति होस् भन्ने यो अभिनन्दन गर्छु। Thank you so much.
आफ्नो मोबाइलमा मैले फोटो हान्न पाएन दिदीको,
पछि हान्नु।
सर ल ल है त, प्लिज प्लिज।
जसको बिहा उसलाई भतार छ।
Okay okay
photo
जानु, म क्यामेरामा हाल्छु।
यो त्यत्तिकै बाहिर सुटिङ
ल जानु त।
कहाँ?
सक्दिनँ कहिले।
चलो आ जाऊ।
हुन्न, पसिना आउँछ, पसिना पसिना आउँछ।
यहाँ एसी चालु छ अलिअलि।
पहाडतिर गयो भने ठन्डा हुन्छ।
आ जाइए।
कति मिठो बोल्नुहुन्छ नि तपाईँ।
त्यहाँ बस्नु, नीचे बैठ जाओ।
म बस्नु होइन?
नहीं दिदी यो फोटोको लागि आपका हो गया?
बस्यो भने त फेरि ढाकिन्छ।
आप बाकी हो ना?
ल हामी पनि जान्छौँ।
ल ठिक छ, फटाफट है।
उहाँहरू देखिँदैन।
मैले सोचेँ कि उहाँकै मात्र
होइन, अब आइन्छ। ल ल ल बसेर आउँछ आउँछ आउँछ।
Ready action.
दुई तिनवटा निकालिदिनु।
अलि सर यता आउनु, अलि हजुर आफ्नै आएर।
सुभाष आ गया था? सुभाष है?
मेरा सिंगल लेना है।
ल
हामी अहिले भर्खरै हामीले उद्घाटनको कार्यक्रम लगभग सकिन लाग्यो भन्दा हुन्छ र दिनभरि त अब रहन्छ नै, जति पनि आउनुहुन्छ यहाँहरू सबैजना।
एउटा चाहिँ राम्रो छ,
धेरै मित्रले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई मैले सम्झिरहेको छु।
ल
हाँ ठीक है, एक क्या दो ले देता हूँ, टेंशन मत करो।
हाँ ठीक है ठीक है। ओ ये दोनों
नहीं गर्मी छ, ठिक छ। भयो
यो भाइहरू हाम्रो यहाँ स्टुडियोको, हाम्रो स्टुडियोको भाइहरू।
आउँछु नि म अब स्टुडियोमा।
हजुर
गीत गाउन गइली हो त्यो हेरिन्छ होइन दिदी?
चाँडो बोलाइहाल्नु आइहाल्छु।
रिबन काटेर त बाटो क्लियर गरेको हो।
ए अच्छा अच्छा, ल राम्रो।
अनि ल
तपाईहरुको सबैको लगिदिन्छु। रोक्नु, तपाई आउनु भयो।
अब रेकर्डिङ गर्नुहोस्, बोलाउनुहोस् होइन।
बिल्कुल 20 दिन लाग्ला एरेन्जमेन्टमा, त्यहाँदेखि के लाग्छ?
दिदी मेरो लाइभ भइरहेछ।
ए हो, ओके, अल the best तपाईँलाई। भुवन भाइ स्टुडियो खोल्नुभयो, उहाँदेखि यहाँसम्म ब्रान्च बहुत ठुलो कुरा, तपाईँले सबभन्दा पहिलो गर्नुभयो। नेपालको ब्रान्च यहाँ खोल्ने तपाईँ नै हुनुहुन्छ सबभन्दा पहिला, त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै बधाई छ। यसरी नै उन्नति गर्दै जानुहोस्, स्टुडियो बनाउँदै जानुहोस्, इम्प्रुभ गर्दै जानुहोस्। अल the best Dipa दिदीको तर्फबाट।
बिग परिवेश स्टुडियो काठमाडौँमा जसरी राम्रोसँग चलेको थियो त्यहाँभन्दा पनि बढी प्रगति गरोस् यसले। भुवन बडुज्यूलाई धेरै धेरै शुभकामना।
ओ सर अब खाने
ल निस्कौँ है त।
ल ल एक बार। हाँ पानी, हाँ
यहीं रख देना,
हाँ लेकर आना जल्दी।
सर पनि आउनुहोस्।
ओहो नमस्ते। ल लाइभ चलिरहेछ।
ए
उताको नजर ध्यान भएको बेला भयो भन्छौ। ल
ल सर, यता पनि हेर्नु होला है।
बर्थडे मात्र किन
होइन, तपाईँले भन्नुभएको थियो नि अस्ति के एउटा फोटो छैन मामासँग,
एउटा सेल्फी हजुरसँग।
ए ल हस् हस्। ठिकै छ। यहाँ मित्रहरू हुनुहुन्छ सबैजना।
ए ल, खुब रमाइलो भइरहेछ। पुष्पगुच्छ आदान प्रदान
गर्दै फोटो राम्रो।
र यो फुल दसरा भयो भने बाँच्न चाहिँ हजारौँ लाखौँ छ उहाँको लागि है। अझै पछि प्रगतिको कामना छ।
पछि मेरो मम्मी
पक्का पक्का त्यही
तो नहीं है मतलब
टेबल।
सुभाष कहाँ भाई?
चल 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 ऐसा करता है ना वो तो चल चल तो करेगा।
हाँ भाई अभी छोड़ दो अभी।
ल एक एक वन एक वन टेक
सबैको मुन्डो नै देखिन्छ।
एक मिनट सर।
ल जानु।
आउनु छ।
त्यहाँ भयो भयो तपाईँको?
ल रेडी।
ल मुन्डो देखाइदिएर। दाइ त जवान जवान भएर आउँदैछन्। के खान्छु सबैलाई भनिहाल्यो भने।
आज मबाट तपाईँको तारिफ पुरा अब 8 10 वर्ष अगाडि देखेको मान्छे केही त चेन्ज हुन भने उस्तै हुन्छ यार।
काठमाडौँ जानु त कहाँ पाइन्छ दाइलाई भेट्न? हामी यहाँ अर्काको गाउँमा घरमा काम गर्ने मान्छेलाई यहीँ आया छन्, भेटघाट भएर राम्रो फोटो हान्नु है। ल डाइरेक्टर सर एउटा राम्रो फोटो हानिदिनु दाइसँग।
म एकैछिन
ल ल हुन्छ ठिक छ। तिमी हानिदियो न दादासँगको एउटा राम्रो फोटो। दादा काका एकछिन बाबनलाई आवाज जावत भइरहेको छ सबैको। ल एउटा फुल दस्ता भी दिँदै दादालाई एकैछिन।
ड्राइवर पड़ गया इसका?
हाँ।
हाँ? तब क्यों नहीं दिया?
धन्यवाद।
नेपालमा यति जाडो छ, यहाँ हेर्नु गर्मी यार। नेपालमा जाडोले मान्छे। पंडित जी
बहुत अच्छा, कोई गलती नहीं, ठीक हो गया। थोड़ा इन लोगों में टाइम लगता है, टाइम लगता है, चलिए।
और जो आपने मतलब जिस तरह से पूजा निभाया वो बहुत मजा आया, बहुत अच्छा लगा।
आप ऐसा करना, कलश का यदि नहीं रखना है तो पूरा जल से देना अपना
सानो प्लेटमा
नहीं, ये आपको और रहेगा जो आपके हाथ से
सार्वजनिक रूपमा लैयो होइन, त्यो डिस सार्वजनिक रूपमा लैयो त अलग हुनु पर्ने।
एउटा दिदीलाई यति अलग अलग हुनु सबै एउटै उसमा गयो कि
धेरै पनि खानु होइन, त्यो उहाँको लागि मात्रै हो त्यो।
त्यो त देखेर डराउने जस्तो।
स्पेसली
थोरै लिनु भन्नु न, एक एकवटा उहाँको लागि।
त्यो स्पेसली उतैको लागि हो।
जम्मै खाऊ भन दिदी खाए।
भाइ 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 भाइ, ओ प्लेट, छोटो वाला प्लेट लिनु।
सर यहाँ आउनुहुन्छ।
नमस्ते नमस्ते,
आउनुहुन्छ।
ओरिजिनल फुल त उहाँ
त्यहाँ मस्त फुल लिएर आउनु भएको। सुभाष,
सुभाषको बोलो छोटा प्लेट लिनु। यति लैजा भने
अभी प्ले करो ना एक बार।
भएन सेटिङ हुआ नि।
आज कहाँ जाने?
ल भयो, आयो साउन्ड त। स्पिकरमा, एउटा स्पिकरमा आयो हालो।
प्ले करो ना, वो बस प्ले करके छोड़ दो।
लो थोड़ा टाइम है।
नीचे
भाई वो ले जाओ उता, लास्ट में रखो उनको।
अमन अमन
भन्नुहोस् त।
अमन बाबु खै? अमन अमन बाबु छिटो छिटो बाबु बाहिर।
त्यो लाइभ नै चलिरहेको छ, त्यति समात्नु। लाइभ नै।
लाइभ चलिरहेको छ।
एकछिन ल।
दाइ हजुरको मोबाइल।
Thank you बाबु। बोतल पाउनुभयो दुइटै?
सर अर्को दिनु त।
अर्को भित्र तपाईँले को लाउनु सेतो सर्ट लाउनु भएको?
अर्को बोतल कहाँ छ?
अर्को बोतल भित्र छ, दिदीको बोतल
त्यो भित्र बोतल
यहाँ छैन, यहाँ छैन, भित्र छ।
गाडी दिइसक्यो अब
दुइटै। च्यापेलाई जाउँ
गर्नु पर्यो, तलसम्म त जानु पर्यो। पैसा भन्दा नि आगा अहिले कहाँ जाने?
ए हो, उहाँले भने मैले तपाईँलाई थाहा मात्रै। बोतल दुइटै भयो, अपने बोतल दिनुभयो दुइटै उपलब्ध भयो।
एउटा बोतल थियो है।
नै ती गाडीमा दिइसक्यो।
गाडीमा दिइसक्यो।
ल हिँड हिँड, कसैका पनि हाल
त्यही भएर बोला।
बिना चप्पलको गयो नि फरक खान्न। म त चप्पल आयो भने 2 घन्टा लाग्छ।
त्यो लाइभ अफ नगर्नु है अहिले, त्यो
बिना चप्पल आउने म।
के छ? को हुने यार? के हो क्या चलाएर पनि माथि नआउने।
मलाई पनि पठाइदिनु है फोटो, डिटेल लेखेर पढ्नु म फेरि।
लाइटै हटिहाल्यो।
पत्रिकामा जुन आउँछ नि त्यो।
अमन तपाईँ यहाँ नमस्ते भाइ, मेरो छोरा हो।
जाऊ तिमी पनि।
ए बाबुले।
यहाँ बाबु।
Hello, how are you?
बाबु फोटो खिच्नु बाबु।
लाइभ चलिरहेको छ।
लाइभ चलिरहेको। ओके।
Come, come, come close to me.
तपाईँ किन भाग्नु, नजिक जानु। सबै।
बाबु छोरो झिल्के। दिदी।
ऊ माइलो छोरा।
बाबु छोरो झिल्के।
Handsome boy.
ल।
हस्, गएँ म है।
हस् दिदी, thank You.
ल। ल।
Bye bye.
बोतल अर्को।
बाई दिदी।
पूजा प्रोग्राममा तल भनेको म सिलगढीको थियो
अरे हो, थोडा देर बसेर गयो भने नि।
हजुर, अब के काम छ, भइसक्यो, उद्घाटन भइसक्यो, देखिहाल्यो, भेटघाट भयो, एकदम राम्रो भयो। ल हजुर,
ल, आनन्द लाग्यो, खुसी लाग्यो हामीलाई। अब आउँदै रहँला, देखिहाल्यो।
आउनु पर्यो। म त बिचमा त्यस्तै अब यो दर्द
कोही बात नहीं, त्यो त्यसमा के छैन। अब तपाईँले
पण्डितजी।
हो गया।
बच्चाहरूको
गणेश जी को एक जगह पर रख दीजिएगा और नारियल तोड़ दीजिएगा जब रिकॉर्डिंग होते रहे।
अच्छा।
आज चाहे कल।
हाँ, नारियल और पानी वो कर दिया ना आपने?
पानी में कर दिया।
हाँ।
और बाकी फिर देना मैं बीच वाले रूम में कर दिया हूँ।
अच्छा, और मैं सब करना है हमको।
कर दिया।
गाडी साइड गरेर मजाले पठाइयो।
ल ल ल।
और नारियल तोड़ के आधा फेंक दीजिएगा, आधा प्रसाद में ले लीजिएगा।
हाँ ठीक है, ठीक है, हाँ अभी करेंगे, वो चलेगा ना?
बहुत अच्छा लगा, फिर कभी जरूरत पड़े
आउँदै रहला, चिन्ता नगर। बच्चाहरूको पनि अमनको यिनको पनि देखा अब के के गर्नु छ यसो होइन,
जैसे उनका एंट्री हुआ तो आप उनका नाम नहीं तो मेरे को लगा हाँ भाई।
हुन्छ हजुर, ल।
फटाक से आप बोले ना।
ल, ल,
गणेश जी
क्या है कि केवल पूजा में कोई ज्ञान की भी बात सुनना हो ना तो फोन करिएगा। ये नहीं है कि केवल
यो दिदीसँग जो फोटो खिचिएको छ नि, त्यो हामीलाई मलाई
ए सबै हाम्रै क्यामेराबाट हो त्यो?
सेन्ड गरिदिनु होला।
सबै। अरे सर, सर आप भी जा रहे हैं? आप जा रहे हैं?
त्यसै भएन।
एकछिन बस्दा हुन्छ त
बस्दा हुन्थ्यो सर नि, किन?
बस्यो, रमाइलो भयो नि त।
बहुत मजा सर, बहुत मजा, खुसी लाग्यो सर। छोटो मिठो भेटघाट भयो।
यो काम सकेर अनि आउँछु म।
हुन्छ। हुन्छ।
एकदमै हजुरहरूलाई चाहिँ अनि बसेर।
अनि आउनु जाने त्यही हो अहिले।
सर म आएर अनि भेट्छु हजुरलाई।
हजुर ल।
ल, thank you sir, sir thank you, thank you sir. भर्खरै अब हामीले यो उद्घाटन समारोह चाहिँ अहिले समापन भयो भन्नुपर्छ र दिनभरि रहिरहनेछ। आदरणीय प्रवासमा रहेका कलाकारहरू आउने क्रम जारी। जाउँ न माथि जाउँ। ए किन उता प्रसाद लिएको? सबै पूजा गरेको भयो? ए हो, ओके ओके, ल ल ल ल, thank you है। ल आउँदै गर्नु पऱ्यो। ल ल भाइहरू है, जाने हो अहिले?
छिटै भेटौँ।
ए ल ल सर, ओके, हस् हस्, ल thank you. भर्खरै
भिडियो
हामी लाइभमा छौँ यतिखेर।
लाइभमा छौँ, बोलाउँ दुई शब्द।
अच्छा, मैले बोल्नु पर्ने?
अझै फेरि
यो तपाईँहरूको आज एउटा बिग परिवेश रेकर्डिङ स्टुडियोले काठमाडौँको शाखा मुम्बईमा विस्तार भएको
राम्रो छ।
यो महत्त्वपूर्ण समयमा अझै मित्र राष्ट्र भारतको 71औँ गणतन्त्र दिवसको अवसर पारेर जुन यहाँले यो अत्यन्तै सभ्य, अत्यन्तै भव्य तरिकाले जो नेपालीहरूका निम्ति यो फाइदाको भएको छ। अनि गर्नुपर्ने विषय अर्को के छ भने थुप्रै योभन्दा पहिलेका रेकर्डिङ गर्नेहरू, हाम्रा सिर्जना भएका प्रतिभा भएका भाइ बहिनीहरू, कलाप्रेमीहरू, सर्जकहरू, उहाँहरूलाई धेरै अप्ठ्यारो थियो।
उतारिनुपर्ने, एकातिर भाषाको समस्या अनि अर्कातिर उनीहरूले कतै पैसा काम गर्ने भएका कारणले धेरै त्यस्ता खालका हामीलाई समस्याहरू आएर अनि त्यस्तो अवस्थाबाट
अल the best.
धन्यवाद हजुर। आउनु पर्यो, आइराख्नु पर्यो।
एकदम भगवानको कृपा आउँदै रहन्छ, त्यो चिन्ता नगर्नुहोस्। मैले कहीँ जान्छ त त्यो काम भयो।
त्यो पिरलिरहेको अवस्थामा हामीले यो प्रवासमा अत्यन्तै जगेर्ना गर्ने खालको एउटा अभिभावक खालको नेपालीहरू नठगिउन् र उनीहरूको सिर्जना उनीहरूको क्षमता अनुसारको विकास हुँदै जाओस् आर्थिक हिसाबले अनि सांस्कृतिक हिसाबले। जुन हाम्रो गीत सङ्गीतलाई अहिलेको परिवेशमा हामीले गर्दै आएका छौँ, यसलाई थप युग अनुसार विधि प्रयोग गरेर त्यही अनुरूपको व्यवहारलाई ट्रिट गरेर कार्यान्वयन गर्नेछ भन्ने अपेक्षा राख्दै र सम्पूर्ण अखिल भारतीय स्तरमै जो नेपालीहरू हुनुहुन्छ तपाईँहरूले यता रेकर्ड गर्नका लागि अब यो अहिले गोरेगाउँमा शाखा आजबाट उद्घाटन भएको छ अनि यसका निम्ति 24 घन्टा रेकर्ड गर्नका निम्ति तपाईँहरूले जानकारी तपाईँहरूलाई उपलब्ध गराइनेछ। अनि त्यसका निम्ति यहाँहरू सबैले यो पर्सनल एकजना व्यक्तिको मात्र नभएर समग्र नेपालीहरू सबैको हो भन्ने खालको एउटा गर्वको अनुभूति गरेर यहाँहरू सबै लाभान्वित हुनुहुनेछ भन्ने म अपेक्षा राख्दै म विशेष गरेर भुवन बडु सर ले जुन इन्भाइट गर्नुभयो अनि त्यसका निम्ति म प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू र यहाँले आज उद्घाटन गर्नुभएको जो बिग परिवेश रेकर्डिङ स्टुडियोको निरन्तर उन्नति, प्रगति र समृद्धिको कामना गर्दै र थप यहाँहरूलाई आवश्यक परेका खण्डमा हामीले गर्नुपर्ने, सङ्गठनले गर्नुपर्ने र व्यक्तिगत हिसाबले आर्थिक, नैतिक, भौतिक गर्नुपर्ने कुराहरूमा पनि यहाँहरूलाई हामीले सक्ने जति साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि पुनः यो स्टुडियोको निरन्तर प्रगतिको कामना गर्दै यहाँ सबै यो टिम बडु सर लगायत सबै टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। अनि म निस्किनु सर।
सर एकैछिन मित्रहरू हुनुहुन्छ, यो लाइभ भइरहेको छ।
ए हजुर, नमस्ते सबैजनालाई। अब हाम्रो यो बिग परिवेश स्टुडियो मुम्बईको ठाउँबाट उद्घाटन आज भएको हुँदा सबैजनाले एकदमै माया गरिदिनु होला भाइ, आइदिनु होला। सबैलाई भारतमा जति पनि बस्ने दाजुभाइ नेपाली स्टुडियो भनेपछि भारतमा पहिलो बार हो यो मुम्बईको गोरेगाउँ ठाउँमा। अब यहाँ सबै कलाकारहरू मित्रहरूले सबैले आइदिनु होला भन्ने हामी यति नै भन्छु। धन्यवाद।
हामी यति नै भन्छौँ। ओके, अब भर्खरै यो
नमस्ते, म हर्क विवश खनाल। तपाईँ यतिखेर चाहिँ हाम्रो भुवन प्रकाश बडुजीको फेसबुकबाट चाहिँ लाइभ हुनुहुन्छ। आज चाहिँ बिग परिवेश रेकर्डिङ स्टुडियोको चाहिँ मुम्बई शाखा चाहिँ फाइनल्ली अब पुरा कम्प्लिट भइसकेको छ। आज चाहिँ उक्त स्टुडियोको चाहिँ हामी उद्घाटन कार्यक्रममा छौँ। भर्खरै मात्र गायिका दिपा नारायण झा पनि प्रमुख अतिथि, त्यसै गरी बालाजी टेलिफिल्म्सका सञ्चालक रविचन्द्र भट्टराईजी पनि आउनुभएको थियो।
धेरै गुलियो लाग्यो।
त्यसै गरी यहाँ हाम्रो सञ्जय सर हुनुहुन्छ, यहाँ खुसबु भट्टराईजी हुनुहुन्छ। आज हामी बिग परिवेश रेकर्डिङ स्टुडियोको उद्घाटन कार्यक्रममा छौँ। प्रवासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू, अब तपाईँहरू गीत रेकर्डिङ गर्नका लागि, म्युजिक एरेन्ज गर्नको लागि र भिडियो सँगै बनाउनको लागि पनि तपाईँहरूले नेपालमा त्यत्रो मतलब दुःख गर्नुपर्ने अवस्था छैन। तपाईँ हाम्रै ठाउँमा बम्बईमा नै चाहिँ यो अब रेकर्डिङ स्टुडियो स्थापना भइसकेको छ। फाइनल्ली अब हामी एकदम खुसी छौँ होइन, हामीहरूको लागि एकदम खुसीको कुरा हो। तपाईँहरू पनि गीत रेकर्डिङ गर्न, एरेन्ज गर्न, मिक्सिङ गर्न अर्थात् भिडियो बनाउन चाहनुहुन्छ भने पनि बिग परिवेश रेकर्डिङ स्टुडियोलाई सम्झन सक्नुहुन्छ। र धेरै धेरै धन्यवादसँगै पूर्ण सफलताको शुभकामना हाम्रो भुवन प्रकाश बडुजीलाई दिन चाहन्छु। फाइनल्ली यत्रो स्टुडियो चाहिँ बम्बई जस्तो ठाउँमा प्रवासमा यत्रो स्टुडियो चाहिँ सञ्चालन गरेर हामीहरूलाई देखाइसक्नुभयो होइन।
बिल्कुल बिल्कुल, हामी हेरिरहौँ।
अब तपाईँ हाम्रो साथ सहयोग भयो भनेपछि भोलि बिग परिवेश रेकर्डिङ स्टुडियोको मुम्बई शाखा मात्रै होइन, पुना शाखा लगायत अन्य शाखाहरू पनि भएको हामी हेर्ने हाम्रो धोको छ होइन।
इन्डियाका अनेक स्थानमा।
त्यसैले सबैजनाले हामीले चाहिँ अब बिग परिवेश रेकर्डिङ स्टुडियोलाई माया गरौँ, साथ सपोर्ट दिउँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वाह, बहुत मिठो वचन, बहुत मिठो वचन हर्क सर।
वाह वाह।
ओहो
बहुत राम्रो सम्बोधन गर्नुभयो।
ल
लाइभ चलिरहेको छ जस्तो लाग्छ मलाई ल स्टुडियो निकै राम्रो छ, तपाईँले यो यसरी चाहिँ अब लाइभबाट चाहिँ अवलोकन गर्न सक्नुहुन्छ।
लाइभ छ।
बहुत राम्रो स्टुडियो छ। लगभगै हामीले यस्तो स्टुडियो कमै मात्रामा हेऱ्यौँ। हजुर सर, पक्का पक्का। यो मिक्सिङ बक्सदेखि लिएर हेर्नुहोस्, बहुत राम्रो छ यतातिर है। अहिले नै गीत गाउँ गाउँ जस्तो लागिरहेको छ, तर आज अलिकति माहौल त्यस्तै छ। त्यस कारण ल गिफ्ट हाम्रो चाहिँ ल सानो भाइले पदम सरले चाहिँ उहाँको लागि थोरै सानो प्रेजेन्ट स्वरूप शुभ आशीर्वाद दिन लाउनु भएको छ। यसो भए बोल्नु न मैले।
ल ल हजुर दर्शक नमस्ते, नमस्कार टक्राउन चाहन्छु।
ल सर आए।
देश विदेश र स्वदेशबाट यो लाइभलाई हेरिराख्नुभएका आदरणीय तमाम मेरा साथीभाइहरू र अग्रज सम्पूर्ण
वाह, क्या
उहाँलाई क्यामेरा दिनु।
कलाकार मित्रहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज हामी यो बिग परवेश रेकर्डिङ स्टुडियोबाट अनि यो त्यसको शाखा मुम्बईमा चाहिँ अनि त्यो ओप्नु भएको कारणले होइन, खुसी यता कहाँ गयो अनि हेर्नु न, अनि त्यही आधारले चाहिँ अनि हामी आज त्यो उद्घाटनको त्यसमा हामी चाहिँ यहाँ आएका छौँ।
ल क्यामेरा ल्याउँछ। ल आयो। भन न कहाँ भाग्नु लाग्यो, बोलाउनु पर्छ यता।
यहाँ सर चाहिँ यहाँ छन्, यहाँ सरलाई चाहिँ धेरै धेरै स्वागत छ। आगामी दिनमा पनि एकदम राम्रो चलोस्। अनि हामी पनि यस्तो छ परदेशको ठाउँमा एउटा कला, हामी पनि एउटा नागरिक हौँ, हामी पनि एउटा नेपाली हौँ। नेपालीको जान र पहिचान के भन्छ, जान पहिचान भनेको चाहिँ आफूभित्र भएका कलाहरू पनि आफ्नो मनमा लागेका कलाहरूलाई चाहिँ पनि हामी नपरष्ट कसैसँग नपोख्न सक्ने जो हाम्रो त्यो बाध्यता छ, त्यो बाध्यतालाई चाहिँ आज सरले चाहिँ उद्धार गरिदिएको छ र उहाँलाई चाहिँ आज धेरै धन्यवाद दिन चाहन्छु। फेरि चाहिँ हामी यो चाहिँ बिग परवेश स्टुडियोमा चाहिँ हामी भिडियो अनि अडियो तथा हाम्रो रेकर्डिङ सम्पूर्ण साथीहरूले चाहिँ साथ दिनेछौँ र राम्रो हिसाबले हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै म मेरो सानो टोकाइ यही राख्न चाहन्छु। हस्त अभिवादन है त।
धन्यवाद पदम सर।
नहीं, आज ना तो मेरे साथ आया नहीं, आना चाहिए था ना। दिया था ना?
अब
इधर आएगा तू सामान।
दूसरे ने ट्राई किया कि नहीं?
नमस्ते।
नमस्ते नमस्ते। ये हमारे मामा जी हैं।
नमस्ते।
ये हमारे बड़े भैया हैं।
नमस्ते।
ये हमारे
पछाडि जम्मा फ्यानहरू आउँछ नि भागी भागी।
हेलो, लाइभ हो कि? हेलो सम्पूर्ण फेसबुक साथीहरू, हामी आज भुवन बडु सरको मोबाइलबाट फेसबुकमा लाइभ आएका छौँ र एकदमै खुसी लागिरहेको छ।
स्टुडियो उद्घाटनमा आएका
एकछिन यता देखाउनु न सर यार, एकदम खुसी लागिरहेको छ होइन। आज बडु सरले भनौँ न एउटा भारतमा बसेर पनि एउटा सम्पूर्ण नेपालीहरू एउटा भोकल एकछिन रोक न बट्टा यार, मिठो भोकल भएर पनि मौका नमिलेर जो लुकी छिपिरहेका हाम्रा कलाकार बन्नको लागि धेरै अब भोकल भएर पनि लुकेका साथीहरू हुनुहुन्छ होइन। उहाँको लागि चाहिँ, उहाँको लागिदेखि हाम्रो लागि सबैको लागि उहाँले एउटा रेकर्डिङ स्टुडियो खोल्नु भएको छ मुम्बईको गोरेगाउँमा होइन। हामी एकदमै सबै खुसी छौँ होइन। गीत सङ्गीतलाई माया गर्नु होला, एकदमै सम्झनु होला भन्न चाहन्छु।
सबैले सम्झेर आउनु होला।
हस् त, धन्यवाद।
सबै दोनों बात बरोबर समझ में आया था।
सर एक अन्तमा एकै कुरा।
ल एकैछिन।
ल ल।
बसन्त भाइ के हाल खबर?
एउटा आजकल त क्यामेराम्यानलाई पनि बस्नलाई कुर्सी चाहिन्छ। युनिक हो क्या आजकल क्यामेराम्यान। रोक्नै मलाई फोकस मिलाउनु दिनु।
ल क्यामेराम्यान सर एकचोटि यहाँ पुरानो मोडल डान्सर सरसँग पनि हानिदिनु नि।
मेरो फोकस
त्यो बोकालाई सरसँग एकैछिन यता पनि मोड्ने।
एकैछिन मलाई आउन है।
यत्रो ठुलो क्यामेरा ल्याइदिएको भए पहिले हुन्थ्यो नि।
ल एकैछिन है, ल लाइभ गर्नुहोस् सर।
लाइभ छ ल, हामी पनि
ए ल ल
सरी सरी सरी, रमेश सरको गोदीमा बसिरहेका छ।
बस्ने हो?
नाइ तपाईँ बस्नु न यार,
क्यामेराम्यान सर हानिहाल नि त एउटा फोटो हाम्रो पनि हालौँ नि त।
क्यामेराम्यान सर एकै फोटो हानिदिनु नि यहाँ सुन्नु।
नै उता फ्रेमबाट हाल्नु, यो आउने भयो।
यताको साइड हटाए तपाईँको यता आउँदै
एकचोटि यहाँ पुरानो सरसँग हानिदिनु नि।
अब तपाईँ एउटा गायक जस्तो मान्छे होइन, अब तपाईँहरू गायक कलाकार मित्रहरूका लागि चाहिँ मुम्बई जस्तो ठाउँमा एउटा रेकर्डिङ स्टुडियो सञ्चालनमा भइसकेको छ होइन।
हजुर
हाम्रो भुवन प्रकाश बडुजीले चाहिँ त्यो कुरालाई चाहिँ हाम्रो सपना चाहिँ पुरा गरिसक्नु भएको छ।
बिल्कुल, हो त्यो एकदम मनको कुरा हो।
अब तपाईँ हाम्रो साथ सहयोग र आम दर्शकहरूको साथ सहयोग के कस्तो हुनुपर्छ बिग परिवेश रेकर्डिङ स्टुडियोका लागि, तपाईँको विचार राखिदिनुहोस् न।
Thank you. मेरो विचार यही हो, अब उहाँलाई चिन्नुहोस् होइन सबैभन्दा, किनकि उहाँ अत्यन्तै मिलनसार हुन्छ, अत्यन्तै अब एउटा चाहिँ होइन के अरे रमणीय मान्छे हुनुहुन्छ, सबै कुराहरू बुझ्ने, सबै कुराहरू होइन लेखन दोखन सबै थाहा पाउने यताउता होइन। र एउटा चाहिँ भाइचाराको नाता राखौँ प्रवासमा चाहिँ एउटा चाहिँ ल नेपालीले आएर यसरी होइन यो चाहिँ महँगो बजेट लायो भोलि बिहान चाहिँ अब डुब्ने त होला भन्ने खालको त्यो चाहिँ एउटा चाहिँ नहुन सक्ने नचिताएको कुराहरू चाहिँ भन्दा नि पोजिटिभ थिङले राम्रो तरिकाले होइन विशेषहरू अब होइन राम्रो हो के अरे भने चाहिँ एउटा विस दिनु पऱ्यो होइन। हामी सबैले चाहिँ एउटा हातेमालो गर्दै अगाडि बढाउनु पऱ्यो उहाँलाई। र उहाँको चाहिँ अब मेन यही हो। अब स्टुडियो चाहिँ हामीले आज हेऱ्यौँ, हर्क सर तपाईँले नै हेर्नुभयो होइन, हामीले अहिले चाहिँ आज हेऱ्यौँ, हामी लगभग 9 9:30 बजीदेखि यहाँ छौँ होइन, पूजा सुरु हुनेदेखि छौँ अहिलेसम्म यहाँ छौँ। र स्टुडियो मलाई एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि चाहिँ मैले केही स्टुडियो मुम्बईको स्टुडियो यहाँ यही गोरेगाउँ मोतीलाल 1 नम्बरको स्टुडियो मैले हेरेको थिएँ होइन, केही फरक केही चेन्जिङ एकदमै राम्रो छ। अब जस्तै रमणीय यहाँ हेर्दा देखेको छ त्यस्तै क्वालिटी पनि अवश्य छ जस्तो लाग्छ, किनकि यो चिज हामीले पाएको छौँ यहाँ।
के भन्न चाहनुहुन्छ मुम्बईमा रहनुभएका कलाकार मित्रहरूलाई बिग परिवेश रेकर्डिङ स्टुडियोको बारेमा?
सरी बिल्कुल, अब तपाईँहरू घर दैलोमा आएको छ सबै कुराहरू होइन, सुविधाहरू। अब यसलाई पनि अब तपाईँले गुमाउन चाहनुहुन्छ भने आफूमा चाहिँ अब प्रतिभा गुमाउनु सर हो, त्यही भएर अब यति घर दैलोमा आएको छ हाम्रो स्टुडियो। अब यसमा मिक्सिङदेखि लिएर एरेन्जिङदेखि लिएर गीत कम्पोजिङदेखि लिएर सबै क्यामेरादेखि भिडियोसम्म सबै ए टु जेड यो बिग प्रेस बेस हाम्रो सर भुवन सरदेखि हुने भएको छ। साथमा उहाँको छोरा अमन उहाँबाट चाहिँ यो कार्य भइरहेको छ र खुसी कुरा हो यो। अब उहाँ जति पनि प्रवास हुनुहुन्छ यहाँ नै मुम्बई मात्र नभएर पुना, नासिक, सुरतमा पनि उहाँहरू हुनुहुन्छ भने प्लिज यहाँ नजिक आउँदा हुन्छ, 4 घन्टाको बाटो मात्रै।
जस्तो खुसबुजी, अब तपाईँ एउटा मोडल होइन, हाम्रो आम दर्शक लगायत हामीलाई पनि एउटा आशा के छ भने अब बिग परिवेश रेकर्डिङ स्टुडियो मुम्बई शाखाबाट उत्पादन भएका हरेक भिडियोमा चाहिँ म्युजिक भिडियोमा चाहिँ खुसबु भट्टराई देखिनु हुन्छ भन्ने हामी आशावादी पनि छौँ। र आम दर्शक लगायत मुम्बईमा रहनुभएका कलाकार साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा खुसबु?
म मुम्बईमा बस्ने नेपाली कलाकारहरूको लागि यो भन्न चाहन्छु कि अब हाम्रो लागि भनेको सुवर्ण अवसर हो यो कुरा भनेको होइन। हिजोको दिनमा अब मोडलिङ लाइनमा पनि काठमाडौँतिर गएर गर्नुपर्छ कि भन्ने सोचहरू धेरैको माइन्डमा आइसकेको थियो। अनि गीत रेकर्डिङको लागि पनि नेपालमै जानु पर्यो, अब यहाँ भएन भन्ने कुराहरू भइसकेको थियो होइन। त्यो चिज आफै उठेर हाम्रो नेपालको घर नै यहाँ आएर बसेको छ होइन। भनेपछि त्यो चिजलाई चाहिँ अब सबैले गर्नुहोला, केयर गर्नुहोला, हेर्नुहोला, आउनुहोला होइन। राम्रो काम भन्छ। इन्डियनहरूसँग गएर अब तिनीहरूले नबुझ्ने हाम्रो शैली त उनीहरूले बुझेको हुँदैन होइन। त्यहीँनिर कमी कमजोरीहरू भेटिन्छ गीतहरूमा, अनि अब भिडियोहरूमा पनि त्यस्तै त्यस्तै हुन्छ होइन।
Typical Nepali folk.
अरू मान्छेसँग कुरा गर्दाखेरि आफ्नो ठाउँको आफ्नो चिज गर्दाखेरि आफ्नो ठाउँको मान्छेले गर्यो भने चाहिँ बेटर हुन्छ।
अन्तिममा अब सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ गायक, उहाँ चाहिँ मोडल र पारिवारिक नातामा चाहिँ तपाईँ श्रीमान श्रीमती दुवैजनाको तर्फबाट बिग परिवेश रेकर्डिङ स्टुडियोलाई चाहिँ शुभकामना दिनुपर्दा
Please ladies first.
म बिग परिवेश रेकर्डिङ स्टुडियोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेसम्म काठमाडौँमा जसरी नाम कमाएर बस्नु भएको थियो होइन, काम गरिरहनु भएको थियो, ठुलो ठुलो कामहरू, राम्रो कामहरू, व्यस्तता भइरहनु भएको थियो, त्यसै गरी मुम्बईको ठाउँमा त्यहाँभन्दा अझै धेरै अगाडि बढेको हेर्न चाहन्छौँ हामीले। अनि उहाँहरूको लागि मात्र नभएर हाम्रो लागि पनि फाइदाको कुरा हो त्यो। पक्कै पनि राम्रो हुन्छ। यो यहाँबाट काम बनेका चिजहरू सबै राम्रो भइरहेको छ। मैले काम गरिसकेको छु, मलाई धेरै मन परेको छ यहाँको काम। आगामी दिनमा पनि गर्न पाऊँ यही अपेक्षा राख्छु। र सबैजना मिलेर गर्नुहोला, आइदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद समयका लागि।
Thank you.
Welcome.
बहुत राम्रो सर, बहुत राम्रो, बहुत राम्रो। के हो मैले भन्दा मेरो एउटा केही सपना पुरा पनि हुने भयो।
धेरै धेरै धन्यवाद छ। अहिलेसम्म यहाँहरूले जुन यो लाइभ हेरिदिनु भयो, यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको माया, यहाँहरूको सम्मान प्रति म धेरै नै आभारी छु। जसरी काठमाडौँबाट म मुम्बईमा आएँ, मलाई साह्रै नै गाह्रो थियो पहिला एकदमै। कसरी चाहिँ अब यो स्टुडियोलाई चाहिँ स्थापना गर्न सकिन्छ, कसरी चाहिँ के गर्न सकिन्छ भन्ने उसमा चाहिँ मलाई एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो। असजिलो होला, मलाई अप्ठ्यारो होला भन्ने थियो। बिचमा केही बाधा अडचन पनि भयो, नभएको होइन। कार्य गर्दाखेरि चाहिँ यहाँ एक्लो भइयो, जस्तो कि अब कुनै पनि इक्विपमेन्टहरू लिँदाखेरि या कुनै केही कार्य गर्दाखेरि चाहिँ यतातिर चाहिँ अलिकति माहौलमा नभिजेको कारणले चाहिँ एकदमै उ भएको थियो। तर चाहिँ त्यस्तो फिल अहिले भएको छैन, किनभने यो सजिलो रूपमा धेरै अप्ठ्यारो चाहिँ भएन। अब न्यास्रो त हुन्छ नै आफ्नो ठाउँ आफ्नो देशलाई छोडेर यसरी चाहिँ प्रवासमा आउँदाखेरि आफूलाई अप्ठ्यारो त लाग्छ नै। आफ्नो देश भनेको आफ्नो देश नै हो, जति जे गरे पनि आफ्नो देशको माया नै एकदमै बढी लाग्छ मलाई, बढी नै मलाई उतातिर लाग्छ। त्यही भएर अहिलेसम्मको यो लाइभ हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बिग परिवेश रेकर्डिङ स्टुडियोलाई यहाँहरूले चाहिँ साथ दिनुहोला।
नमस्कार। अघि नैबाट सायद तपाईँहरू अब हुन त बोर त हुनुभएको छैन होला, यति धेरै माया गरेर अझै लाइक कमेन्ट आइरहेको छ होइन। र असाध्यै 10 वर्षपछि भनौँ न, 10 वर्षपछि भेटेँ, बरु हामी बुढो देखिन लाग्यौँ तर उहाँ उस्तै हुनुहुन्छ। अब यो तपाईँहरूको माया आशीर्वादले हो होइन, उहाँले के घोटेर खानुपर्छ त्यो थाहा छैन होइन। सायद सञ्जीवनी बुटी अब चाहिँ मलाई लाग्छ त्यसको छाप के पर्यो, असम्भव रहेछ। उहाँ जन्मेको ठाउँ र उहाँ हुर्केको ठाउँलाई म त्यो माटोलाई छुन चाहन्छु एकचोटि। के खाएर यस्तो हुनुभयो भने हामी सबै आएर उहाँ क्वेसन त्यही भइरहेछ होइन। र उहाँको स्वास्थ्यको लगायत अब यो बिग परिवेश चाहिँ उत्तर उत्तर प्रगति कामना गर्छु। र भाइ बाबुहरू 3 भाइ छोरा तपाईँको नि 3 भाइ छोरा उहाँको हुनु रहेछ। मैले उहाँलाई के भने भन्दाखेरि तपाईँको छोराहरू चाहिँ काँध बराबर आउनुभएको रहेछ, तपाईँको छोरा होइन तपाईँको दाजुभाइमा गिन्नुहुन्छ, किन तपाईँ त्यो हेल्दी देखिनुहुन्छ भने उहाँले भने क्या होइन। र राम्रो छ। आज हामीले आयौँ बिहान म 9 देखि 10 बजीसम्मबाट छु म पूजामा।
एकदमै साथ दिनुभएको छ उहाँले। अनि यसै गरेर हाम्रो खुसबुजीले पनि एकदमै बिहानदेखि र जति पनि यहाँ प्रवासमा बस्नुहुने सम्पूर्ण मित्रहरूको एउटा राम्रो एउटा माया पाएका छौँ हामीले, एकदमै चाहिँ हामी खुसी छौँ।
Thank you. कसलाई बोलाउँ?
र धेरै लामो भयो आज, किनभने हामीले चाहिँ यो लाइभ
र पूजा चाहिँ एकदम राम्रो सम्पन्न भयो, प्रसाद पनि एकदम मिठो थियो। अब यहीँबाट मैले चाहिँ तपाईँहरूलाई पञ्चमी र प्रसाद चाहिँ यहीँबाट चाहिँ अब तपाईँलाई यहीँबाट अब मेरो स्वाद अनुसार मैले बताउन चाहेँ। एकदमै राम्रो थियो, मिठो थियो, स्विट थियो है, मिठाई मिठो हुने भयो। ल प्लिज अमन भाइ,
नमस्ते सबैजनालाई। उद्घाटन पनि भइसकेको छ हाम्रो, तपाईँहरूले हेरिरहनु होला लाइभबाट होइन, राम्रो भइरहेछ भनौँ।
कसलाई बोलाउने?
मान भाइ
मान भाइ ठिकै छ। एकदम मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँसँग भेट चाहिँ मेरो 10 वर्ष अगाडि भएको र आज चाहिँ अब यही उद्घाटन समारोह रूपले भेट भयो।
आउन आउन।
तर यति छिटो यति राम्रोसँग विश्वास गरिदिनु भयो केही कुराहरू अब एकदम मलाई एकदम खुसी लाग्यो र चाहिँ निकै राम्रो मिजासिलो मान्छे, निकै फ्रेङ्कली मान्छे हुन्छ। प्लिज अरू पनि
नमस्ते, म मानसिंहको तर्फबाट आज दाइले स्टुडियो ओपन गर्नुभएको छ यहाँ होइन, एकदमै खुसी लागेको छ। सबैजना जति पनि मुम्बईमा प्रवास गर्नुहुन्छ एकदमै दाइसँग कन्ट्याक्ट गर्नु होला होइन। भुवन दाइले एकदमै राम्रो एरेन्ज गर्नुहुन्छ, हजुरहरूको लागि स्टुडियो ओपन गरेको है। नेपाल भन्दा नि नेपाल काम नजाओस् र सबै प्रवासीहरूले यही काम गर्न पाओस् भनेर एकदमै आफ्नै स्टुडियो सोचेर हजुरले यहाँ आउनुहोस् र स्टुडियोमा काम गर्नुहोस्। एकचोटि दाइसँग काम गरेर मात्र हेर्नुहोस् के, त्यस्तो गरेर प्लिज एकचोटि यहाँ आउनु होला सबैजनाले यता है त।
प्लिज प्लिज। ल
नमस्कार सम्पूर्ण प्रवासमा बसिरहेका सम्पूर्ण प्यारा प्यारा साथीभाइहरूलाई म नरेश पौडेलको तर्फबाट धन्यवाद भन्न चाहन्छु। आज एकदमै खुसी छौँ, आभारी छौँ। यहाँ भुवन प्रकाश बडु दाईको स्टुडियोमा आएको छौँ। आज यहाँ उद्घाटन पनि छ, एकदमै राम्रो छ। प्रवासी सम्पूर्ण साथीभाइहरूलाई एकदमै सजिलो हुन्छ यहाँ रेकर्डिङ स्टुडियोमा आएर होइन सबै थोक गर्नु पाइन्छ भन्नु म एकदमै खुसी छौँ। त्यहाँको लागि धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अब यो लामो यो लाइभबाट हामी छुट्टिन चाहन्छौँ र यहाँहरूले सदैव बिग प्रवेश रेकर्डिङ स्टुडियो या हामी सबैलाई र जसरी यहाँहरूले माया गर्नुभएको छ, आगामी दिनहरूमा पनि यहाँहरूले माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छ। नमस्ते।
ल बहुत राम्रो। भोलि पनि।